दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। महाधिवेशन रोक्न देउवाले दिएको रिट दर्ता भएन, सोमबार पुनः पेश गर्ने तयारी। नेपाली काङ्ग्रेस 15औं महाधिवेशन रोक्न माग गर्दै पूर्व सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन त्रुटि सच्याउन लागि फिर्ता लगेका छन्। शुक्रबार दिउँसो देउवाले वारेस मार्फत सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए, तर निवेदनमा मुद्दा नम्बर लगायतका विषयमा त्रुटि देखिएपछि अध्ययनकै क्रममा रहेको रिट निवेदक पक्षले नै फिर्ता लगेको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्च अदालत प्रवक्ता अर्जुन कोइरालाका अनुसार रिट दर्ता भइसकेको थिएन। अध्ययनकै क्रममा रहेको अवस्था निवेदक पक्षले त्रुटि सच्याएर पुनः ल्याउने भन्दै निवेदन फिर्ता लगेका छन्। रिट आएको थियो, हामी अध्ययनकै क्रममा थियौँ, दर्ता भइसकेको थिएन, पछि उहाँहरूले सच्याएर ल्याउँछौँ भन्दै फिर्ता लिएर जानुभएको छ। प्रवक्ता कोइरालाले भने उनका अनुसार संशोधित रिट सोमबार पुनः पेश हुन सक्नेछ। देउवा पक्षले पेश गरेको रिटमा नेपाली काङ्ग्रेस 15औं महाधिवेशनका सम्पूर्ण प्रक्रिया रोक्न माग गरिएको छ। काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालत पुनरावलोकनका लागि निश्चय प्रदान गरिसकेको अवस्थामा महाधिवेशन अघि बढाउन नहुने देउवा पक्षको दावी रहेको छ। निर्वाचन आयोगले गगन थापा नेतृत्व समितिलाई नेपाली काङ्ग्रेस आधिकारिकता प्रदान गरेको थियो। उक्त निर्णय सर्वोच्च अदालतबाट समेत सदर भएको थियो। त्यसमा पूर्व सभापति देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्काले उक्त फैसला पुनरावलोकन गर्न सर्वोच्चमा निवेदन दिएका थिए। सर्वोच्चले पुनरावलोकनका लागि निश्चय दिएपछि काङ्ग्रेस नेतृत्व र महाधिवेशन विषय थप कानुनी विवादमा परेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री खास कुमार बेनको निवासमा मध्यराति गृहमन्त्री सुदन गुरुङ र आइजिपी दानबहादुर कार्की देखिएबाट प्रधानमन्त्री बालेन शाह बालेनका राजनीतिक सल्लाहकार कुमार व्यञ्जनकर बेनको निवासमा गृहमन्त्री प्रहरी प्रमुखबीच मध्यरातसम्म बैठक बसेको तथ्य बाहिर आएको छ। बेन निवास ललितपुर गृहमन्त्री सुदन गुरुङ र नेपाल प्रहरीका महानिर्देशक आइजिपी दानबहादुर कार्कीबीच बिहिबार मध्यरातिसम्म भेटवार्ता भएको। भेटवार्ताका लागि गृहमन्त्री र आइजिपी कार्की साँझ छिप्पिएपछि बेनको ललितपुर महानगरपालिका 10 ज्वालास्थित बेनको निवासमा कुराकानी भएको हो। 17 दल राजसभाका सांसद प्रहरी नेतृत्व विरुद्ध मिसन चलाइरहेको बेला भएको मध्यरातसम्मको वार्तालाई अर्थपूर्ण रूपमा लिएको छ। भेटवार्ता र कुराकानीको विस्तृत विवरण दुवै पक्षले औपचारिक रूपमा जानकारी भने गराएका छैनन्। दर्शकवृन्दले यसरी मध्यरातमा आइजिपी र गृहमन्त्री छलफल गर्नु आखिर के को लागि हो त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा केन्द्रीय समिति बैठक सुरु भएकै दिन पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाह बालेन निजी भ्रमणका लागि पोखरा गएका छन्। पार्टीको महत्त्वपूर्ण बैठक चलिरहेको बेला बालेन बैठकमा सहभागी नभई पोखरा हुँदै मुस्ताङ जाने कार्यक्रम तय भएको छ। यो भ्रमणलाई निजी भ्रमण भनिएको छ। पार्टीको वरिष्ठ नेता महत्त्वपूर्ण बैठककै समयमा निजी भ्रमणमा निस्किएपछि उनको अनुपस्थिति लिएर पार्टीभित्र तथा राजनीतिवृत्तमा विभिन्न टीका टिप्पणी सुरु भएका छन्। पार्टी बैठक छल्दै प्रधानमन्त्री शाह शुक्रबार अपराह्न काठमाडौँबाट सडक मार्ग हुँदै पोखरा आएका छन्। उनी कास्कीको माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेज रिसोर्ट पुगेका छन्। शुक्रबार राति उनी सही रिसोर्टमा बस्ने कार्यक्रम छ। प्रधानमन्त्री कार्यालयले शाहको भ्रमण निजी रहेको जनाएको छ। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गन बरालका अनुसार प्रधानमन्त्रीको भ्रमण पारिवारिक हो। भ्रमण क्रममा प्रधानमन्त्री कुनै औपचारिक कार्यक्रम नरहेको उनले बताए। भ्रमणलाई लक्षित गरी जिल्लाको सुरक्षा व्यवस्था चुस्त पारेको बरालले जानकारी दिएका छन्। परिवारका सदस्यसहित पोखरा आएका शाह शनिबार मुस्ताङ जाने कार्यक्रम छ। मुस्ताङ भ्रमण क्रममा उनले प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शन गर्ने बताइएको छ। पार्टीले गम्भीर छलफल चलिरहेको छ। राजसभा उक्त केन्द्रीय समिति बैठकले गम्भीर छलफल चलिरहँदा सोही दिन नै वरिष्ठ नेताले परिवारजनको भ्रमण टिकट काट्दा चर्चा परिचर्चा हुनु स्वाभाविकै हो। एकातिर प्रतिनिधि सभाको सभामुख डोलप्रसाद अर्यालले भदौ 10 गते संसदमा सांसदहरूसँग प्रश्न उत्तर गर्ने रुलिङ गर्नु र अर्कोतिर केन्द्रीय समिति बैठक समेत व्यवस्था गरेर बालेन मुस्ताङको महँगो होटल आनन्द लिन निस्किनुलाई समय मात्र मान्न सकिन्न। केही समयदेखि बालेनको सरकार चलाउने रवैयाप्रति पार्टी गम्भीर देखिएको छ। सभापति रवि लामिछाने समेत उनीसँग बालुवाटार पुगेर लामो छलफल गरिसकेका छन्। त्यति मात्रै होइन, संसदले पनि राजसभा सांसदले सरकारको आलोचना गरिरहेका छन्। यस्तो अवस्थामा बालेन बैठक छाडेर जानुलाई सामान्य मान्न सकिन्न। उनी बिना घन्टीघरमा बसेको बैठक पनि फितलो जस्तो देखिएको छ। बालेनमाथि नै बैठकमा प्रश्न उठ्थ्यो होला, त्यसलाई उनले व्यवस्था गरेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुरस्थित घरमा बिहिबार प्रहरीले छापा मारे। भक्तपुर प्रहरी र काठमाडौँ उपत्यकाको अपराध अनुसन्धान कार्यालयको टोलीले प्रसाई घरमा छापा मारेको थियो। दर्शक दिउँसो साँझसम्म खानतलासी गरेको प्रहरीले उनको मोबाइल स्थित आइप्याड लगायतका डिजिटल डिभाइस उठाएर लग्यो। ठुलो सङ्ख्यामा सादा पोसाक प्रहरी समेत परिचालन गरेर खानतलासी गरिएको थियो। खानतलासी गर्दा प्रसाईका लत्ता कपडा तथा कागजपत्रहरू यत्रतत्र छरिएका थिए। यद्यपि यो खानतलासीबारे प्रहरीले अहिलेसम्म औपचारिक रूपमा केही बोलेको छैन। यसबारे जिल्ला प्रहरी परिसर भक्तपुर डिएसपी दीपक कुमार कार्कीसँग बुझ्दा उनले आफूलाई केही जानकारी नभएको दावी गरे। खानतलासीबारे मलाई केही जानकारी छैन, डिएसपी कार्कीको भनाइरहेको छ। त प्रहरीले प्रसाई घरमा करिब 3 घण्टा लामो सर्च अपरेसन चलाएको थियो। यसअघि मोरङ प्रहरीले व्यवसायी घरमा सर्च अपरेसन गर्दा केही नभेटेको भनेपछि ठुलो आलोचना भएको थियो। तर प्रसाई घरमा भएको सर्च अपरेसनबारे प्रहरी अहिलेसम्म मौन रहेको छ। आफ्नो घरमा खानतलासी गरेपछि प्रसाई आक्रोशित भएका थिए। उनले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म आक्रोश पोखे। पटक पटक मलाई किन दुःख दिएको, न म लागु औषध व्यापारी, न हतियार सप्लाई गर्ने मान्छे, न चेलीबेटी बेचबिखन गर्ने मान्छे। राज्यलाई ट्याक्स तिरेको छु, 5000 रोजगार दिएको छु, अनि मलाई नै पटक पटक दुःख दिने प्रसाईको प्रश्न रहेको छ। प्रहरीले प्रसाई घर खानतलासी गरे पछिको दृश्य निकै भद्रगोल देखिन्छ। आफ्नो घरमा पाहुना आएको बेलामा एक्कासी खानतलासी गरेर दुःख दिने काम गरेको उनको भनाइरहेको छ। यता प्रसाई घरमा खानतलासी गर्नुको कारण भने निकै संवेदनशील रहेको सुरक्षा स्रोतको दावी छ। पछिल्लो समय लघुवित्त तथा मिटर ब्याज पीडितहरूले उचाल्न प्रसाईले आन्दोलन गर्न उक्साएको आरोप छ। लघुवित्त पीडितहरूले आत्मदाहसम्मको तयारी गरेको सूचना पाएको सुरक्षा सन्त्रालयले दावी गरेको छ। मानव अधिकार आयोगमा धरना दिनदेखि राज्यले माग सम्बोधन नगरी आत्मदाहसम्म गर्ने तयारी गरिरहेको बुझिएको थियो। लघु वित्त पीडितहरूले उचाल्ने काम प्रसाईले गरेको पाइएपछि खानतलासी गरेको हो। एक सुरक्षा अधिकृतले भने भित्री तयारी निकै आक्रामक र संवेदनशील भएको सूचना पाएपछि प्रसाई समूहसँग वार्ता गर्ने भन्दै समिति समेत गठन गरिएको थियो। प्रधानमन्त्री कार्यालयका सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा वार्ता गर्न भन्दै सरकारले समिति गठन गरेको थियो। प्रसाई समूहबाट विष्णु बोहरा क्षेत्रको नेतृत्वमा 9 सदस्यीय समिति गठन गरिएको थियो। उनीहरूबीच 2 भदौमा छलफल पनि भएको थियो। यद्यपि यो छलफल कुनै निष्कर्षमा पुगेको छैन। त्यसपछि सुरक्षा समितिले प्रसाई घरमा छापा मारेको यो विषय अनुसन्धान चरण रहेको सुरक्षा स्रोतको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सीमावर्ती क्षेत्रमा सर्वसाधारण घरायसी प्रयोजनका सामान ल्याउँदा अनावश्यक दुःख नदिने तर सङ्गठित तस्करी र राजस्व छुवावट विरुद्ध सरकार निर्मम रूपमा प्रस्तुत हुने बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा पार्टी मुख्यालय वनस्थली आयोजित नागरिक नीति र नेतृत्व विषयक अन्तर्क्रियामा बोल्दै अर्थमन्त्री वाग्ले सीमामा खटिएका सुरक्षाकर्मीहरूलाई सिधा सादा नागरिक र तस्करीमा संलग्न व्यक्तिबीच फरक छुट्याएर व्यवहार गर्न निर्देशन दिएका छन्। उनका अनुसार लामो समयदेखि आर्थिक ऐनमा विदेशबाट 100 रुपियाँभन्दा बढी मूल्यको वस्तु ल्याउँदा कर लाग्ने व्यवस्था थियो। उक्त व्यवस्था राजसभा सरकारमा आएपछि बालेन शाह प्रधानमन्त्री भएपछि बनेको नभई लामो समयदेखि कायम रहेको उनले स्पष्ट पारेका छन्। 100 रुपियाँ के नै आउँछ, 1 किलो चिनी, एउटा साबुन, एउटा मन्जन वा कपी कलम ल्याउँदा कर असुल स्वाभाविक हो, अर्थमन्त्री वाग्ले भने। त्यसैले सरकारले उक्त सीमाले बढाएर 500 रुपियाँ पुर्याएको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बैतडीको सुर्निया गाउँपालिका 8 रातापानीका मिना बोरा पानी पर्न थालेपछि चिन्तित हुन्थिन्। गत साउन 26 गते गएको पहिरोले खेतीयोग्य जमिन क्षति पुर्यायो नै लगातार पहिरो गइरहेकाले घर पनि जोखिममा परेको छ। पानी पर्न सुरु हुने बित्तिकै छिमेकी घरमा बास खोज्नु जानुपर्छ। निरन्तरको पहिरोले त्रासित बनेको छ, मिनाको भनाइरहेको छ। मिनाको जस्तै पिरले सताउने गरेको रातापानीकै भुवनलाई पनि छ। शौचालय र भान्साघरमा क्षति पुर्याएको छ। पहिरो घरमा कतिखेर पस्ने हो थाहा छैन, भुवनले भने डराई डराई बस्नु परेको छ। पानी पर्न थालेपछि छिमेकी घरमा बास खोज्न जानुपर्छ। गत साउन 26 गते गएको पहिरो कारण रातापानी टोलका 7 घर उच्च जोखिममा परेका छन्। स्थानीय रामसिंह बोहरा, धनुवा बोहरा, मिना बोहरा, गम्भीर सिंह बोहरा, उदयसिंह बोहरा, चक्र बोहरा र कृष्ण बोहरा परिवार उच्च जोखिममा रहेका छन्।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको तथा मनसुन न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेकाले देशभर सामान्यता बदली भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर सामान्यतः बदलिरहन्छ। हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षा तथा हिमपातको सम्भावना रहेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश तराई तथा मध्य प्रदेशका साथै कोशी र लुम्बिनी प्रदेश तराई भएका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेश पहाडी भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ है। आज राति पनि देशभर सामान्यतः बदलिरहन्छ। कोशी, बागमती, गण्डकी प्रदेश हिमाली तथा लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश हिमाली भेगका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ।